नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो भिडियोमा मैले विशेष गरेर तपाईहरुलाई यो चार्ट कति पनि हेर्न नजान्ने साथीहरूले कसरी चार्ट हेर्न सिक्ने अथवा केही पनि तपाईले यो टेक्निकल चार्टको बारेमा केही थाहा छैन भने तपाईले पनि चार्ट कसरी हेर्न सक्नुहुन्छ, बेसिकल्ली यति कुरा मात्र तपाईले चार्टमा फलो गरेर हेर्नुभयो भने तपाई मार्केटमा डुब्नु पर्दैन, तपाई मार्केटमा घाटा खानु पर्दैन। जस्तो धेरैजनाले भन्छ नि, ला टपमा किनिएछ फसियो, खेलाडीले हामीलाई प्लेयरहरूले फसाए अथवा मार्केटले फसायो भनिन्छ नि, त्यो किन हुन्छ त? नर्मल्ली है के कुरा मात्र जान्यौँ भने पनि हामीलाई केही पनि जानिँदैन, तर सामान्य यति कुरा मात्रै जान्यौँ भने पनि हामीले त्यो कुराहरू हेर्न सक्छौँ भन्ने कुराहरू आजको यो भिडियोमा म डिटेलमा तपाईँलाई विशेष गरेर नयाँ साथीहरू जसले भर्खरै मात्र मार्केटमा छिर्नु भएको छ, टेक्निकल खासै थाहा छैन भने उहाँहरूको लागि यो भिडियो स्पेसल हुनेवाला छ। र यदि तपाईँ पनि अनलाइन क्लासमा हामीसँग जोइन गर्न चाहनुहुन्छ भने बेलुका 8 बजे जुमबाट हाम्रो अनलाइन क्लास हुन्छ, तपाईँहरू पनि क्लासमा जोइन गर्न सक्नुहुन्छ। एभ्रिडे बेलुका नेपाली टाइम 8 बजे पछाडि हाम्रो क्लास हुन्छ, तपाईँले यो वाट्सएप नम्बरमा जोइन गर्न सक्नुहुन्छ। अब म तपाईँलाई यो चार्ट कसरी खोल्ने, के गर्ने, यो चार्टमा बेसिक कुराहरू कसरी हेर्ने त्यो कुराहरू सरसर्ती म बताउँछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। तपाईँहरूलाई एकदमै यो टेक्निकल एनालाइसिस भनेको त्यस्तो रकेट साइन्स केही पनि होइन, सामान्य कुरा, सामान्यभन्दा सामान्य कुराहरू तपाईँहरूले बुझ्नुभयो, जान्नुभयो भने तपाईँले अभियसली यो कुराहरू गर्न सक्नुहुन्छ, इजिली गर्न सक्नुहुन्छ है। फर्स्टमा टेक्निकल चार्ट खोल्नलाई हामीलाई सर्वसुलभ रूपमा उपलब्ध दुईवटा वेबसाइटहरू हामीसँग छ। हुन त अरूबाट पनि सक्नुहुन्छ, तपाईँले यसबाट फ्रीमा तपाईँले गर्न सक्नुहुन्छ। एउटा चाहिँ नेप्से अल्फा है र अर्को चुकुलबाट गर्न सक्नुहुन्छ। जस्तो तपाईँ नेप्से अल्फामा जानुभयो भने www.nepsealpha.com हान्नुहोला है, यो अफिसियल साइट हो नेप्से अल्फाको, यहाँ जानुहोला। अनि त्यस पछाडि अल्फा स्क्रिन लेखेको अप्सन छ, अनि टेक्निकल चार्टमा जानुहोला। सजिलो तरिकाले म तपाईँहरूलाई सिकाइदिन्छु है। त्यहाँ जानुहोला अथवा चाहिँ तपाईँको www.chukul.com यसबाट पनि जान सक्नुहुन्छ। तपाईँलाई दुईवटा अप्सन भयो भने कहिलेकाहीँ कुनैमा प्रब्लम हुँदा कुनैबाट हेर्न सक्नुहुन्छ है। यहाँ जानु, चुकुलमा जानु, अलि तलपट्टि जानु, यहाँनिर यो चार्टको अप्सन तपाईँले देख्न सक्नुहुन्छ, भ्यू लार्ज भन्ने अप्सनमा जानुहोस् होइन, अनि यो ठुलो भइहाल्छ, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है। यो चाहिँ चुकुलबाट भयो, अघिको चाहिँ नेप्से अल्फाबाट भयो है। तपाईँले जुनबाट मन लाग्छ त्यसैबाट, तपाईँलाई जुनबाट हेर्न मन लाग्छ त्यसैबाट तपाईँले चार्टहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँ पनि यो नेप्सेको चार्ट खुल्यो, यतापट्टि हाम्रो के खुलेको छ, यो नेप्से अल्फाको चार्ट खुलेको छ। यो 1 मन्थ 3 मन्थको 1000मा यो प्रिमियर किन भनेर पेड भर्जन पनि छ यसको, हामीलाई त्यो पेड चाहिँदैन अहिले, फ्री भर्जनै तपाईँहरूले चलाउँदा हुन्छ है। मैले यसलाई फालिदिएँ, तपाईँले फ्री भर्जनै तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो अब तपाईँले हेर्नुहुन्छ भने बुझ्नुपर्ने कुरा के त भन्दाखेरि विशेष नयाँ साथीहरूलाई भएको कारणले यो माथितिर देखिएको क्यान्डल हो है। यो माथितिर जुन तपाईँले देख्नु भएको छ नि, यो सबै के हुन् त, यिनीहरू क्यान्डलहरू हुन्, यिनीहरू सबै क्यान्डलहरू हुन्। क्यान्डल भनेको प्राइस हो, मूल्य हो है, मूल्य हो, नेप्सेको मूल्य भनौँ न। अब कम्पनीको हेर्नु भएको छ भने कम्पनीको मूल्य, नेप्से हेर्नु भएको छ भने नेप्से इन्डेक्सको मूल्य भयो है। अनि त्यस पछाडि तलतिरको यो बार बार जस्तो अप्सनहरू हेर्नुहुन्छ नि तपाईँहरूले, यो चाहिँ के हो त भन्दाखेरि भोल्युम हो, कारोबार रकम क्या, त्यो दिन कति कारोबार भएको थियो त, कति पैसाको कारोबार भएको थियो भन्ने कुराहरू यो भोल्युमले जनाउँछ है। अनि अहिले हामी केमा छौँ त भन्दाखेरि यो NEPSE Nepal stock exchange one day index NEPSE alpha भनेको छ है। यसबाट हेरे पनि त्यही हो, तपाईँले चुकुलबाट हेरे पनि त्यही हो फेरि है। फरक चार्टबाट फरक एनालाइसिस हुने कुरा होइन। यो ट्रेडिङ भ्युज भन्ने यो जुन छ यसबाटै हामीले हेर्छौँ है, ट्रेडिङ भ्युजबाट हेर्छौँ, चाहे नेप्से अल्फा होस्, नेप्से अल्फामा पनि यसबाट के छ त भन्दा ट्रेडिङ भ्युजै छ है। त्यसबाटै हेर्ने हो हामीले, जुन वेबसाइटको थ्रुबाट हेर्दा पनि हेर्ने एनालाइसिस त्यही नै हो, सेम त्यही नै हो है। अब तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि जब क्यान्डलहरू तपाईँले दुईवटा कलरको, बेसिकली दुईवटा कलर देख्नु भएको छ, रेड र ग्रिन देख्नु भएको छ। अब नर्मल्ली हामीले बुझ्दा रेड कलरमा मार्केट घटेको भनेर बुझ्नु पर्यो र ग्रिन कलरको क्यान्डल बन्छ भने मार्केट बढेको भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ चाहिँ फेरि रेड बन्दा पनि, रेड क्यान्डल बन्दा पनि कहिलेकाहीँ मार्केट बढेको नि हुनसक्छ, त्यो एक्सेप्सनल केसमा। त्यो कुराहरू आगामी दिनको भिडियोहरूमा म चर्चा गर्नेछु। अहिले बेसिकली तपाईँले के बुझ्नु भन्दा रेडमा मार्केट घटेको, ग्रिनमा बढेको है, यो बुझ्नु होला। अब यो क्यान्डल के हो, कसरी काम गर्छ, सबै डिटेलमा भिडियो यो च्यानलको माथि आई बटनमा अथवा च्यानलमा गएर प्लेलिस्ट, टेक्निकल एनालाइसिसको प्लेलिस्टमा हेर्नु होला, डिटेलमा छ है। आज मैले तपाईँलाई यो चार्ट कसरी हेर्ने त बेसिकल्ली जिरो लेभलको साथीहरूले पनि कसरी हेर्न सकिन्छ त्यो कुरा बताउँदैछु है। भनेपछि यो मूल्य रहेछ, तलको भोल्युम रहेछ। अब यहाँनिर तपाईँले राख्ने बित्तिकै देख्नुहुन्छ, जस्तो यहाँनिर मैले राखेँ अहिले कतिमा सेप्टेम्बर 12 2024 भाद्र 27 गते भनेर देखियो होइन। यसको यो प्राइस, यो तलको के हो, भोल्युम हो। यतापट्टि भोल्युम यहाँ हेर्नुहुन्छ भने यहाँ देखिन्छ कि यहाँ माउस राख्ने बित्तिकै ल हेर्नु त त्यहाँ हरियो 8.16।
91 बिलियन आएको छ नि यहाँनिर भोल्युम होइन। अनि यो क्यान्डल कतिमा छ अहिले, यसको क्लोजिङ कतिमा छ भनेको 2688मा क्लोजिङ छ। अघिल्लो दिनको कतिमा छ यो प्रत्येक दिनको, किनभने हामीले केमा हेरेछौँ, वान डेमा हेरेका छौँ। अब यसमा तपाईँले विभिन्न टाइमिङ फ्रेममा पनि यो चार्टलाई हेर्न सक्नुहुन्छ। अहिले हामीले बेसिकली डेली टाइम फ्रेममा हेर्छौँ। अब यसलाई तपाईँले सानो टाइम फ्रेममा 1 आवरमा पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, 1 आवरमा लायो भने 1 घन्टाको एउटा क्यान्डल बन्छ कि। डेली टाइम फ्रेममा 1 डेमा एउटा क्यान्डल बन्छ। यहाँ चाहिँ के भन्यो, 1 डेमा कतिवटा क्यान्डल बन्ने भयो हाम्रो नेपालको मार्केटमा? 4वटा, 11 बजीदेखि 3 बजीसम्म, 11 12 1 2 3 है, त्यसरी बन्ने भयो। भनेपछि एक दिनमा 4वटा क्यान्डल, 4वटा क्यान्डल चाहिँ एक दिनका हुने भयो है। यी 4वटा क्यान्डल छ। अब यसरी डेलीमा पनि आवरलीमा हेर्न सक्नुहुन्छ। अझ त्यसलाई तपाईँले 40, 15, 10, 2, 1 जति मिनटकोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है। जुनसुकै टाइम फ्रेममा पनि तपाईँले हेर्न सक्नुहुन्छ। बेसिकल्ली हामीले 1 डेमै हेरेर एनालाइसिस गर्छौँ। त्यहाँभन्दा धेरै हेर्नुहुन्छ भने तपाईँ 1 विकको हेर्न सक्नुहुन्छ, 1 मन्थको हेर्न सक्नुहुन्छ, 3 मन्थसम्मको हेर्न सक्नुहुन्छ है। 1 विकको हेर्नुहुन्छ भने फेरि तपाईँले 1 विकमा हेर्नुहुन्छ भने यस्तो देखिन्छ। हेर्नुहोस्, 1 विकको टाइम फ्रेममा यस्तो त्यही क्यान्डल त्यही चार्ट चाहिँ यसरी देखिन्छ। अब बेसिकली हामीले केमा हेर्नु पर्यो, मैले अघि नै भनिहालेँ, 1 डेमै हेरौँ है। अब हामी सर्ट टर्म अब इन्टरडे कारोबार हुने विदेशतिर जस्तो अन्य देशमा जस्तो भएको भए हामीले मिनेट मिनेट घन्टा घन्टाको नि हेर्नु पर्थ्यो। यसमा चाहिँ हामीले के को हेर्छौँ, यही डेली टाइम फ्रेममै हेरेर एनालाइसिस गर्छौँ। अब तपाईँले कति पनि जान्नुहुन्न, अब कसरी हेर्ने त भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले नर्मल्ली बुझ्दा मार्केट कसरी गयो, यसरी बढ्दै गयो, यहाँ अलिकति घट्यो, फेरि बढ्यो, फेरि घट्यो, फेरि बढ्यो, फेरि घटेर अहिले यस्तो हुँदैछ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ नि। रेखा कता फर्केछ त हेर्न सकिन्छ, जसले पनि हेर्न सकिन्छ नि त होइन। एउटा बच्चालाई देखाइदियो भने पनि हेर्न सक्छ। यसरी हेर्नु है। जस्तै अब यसैलाई यो क्यान्डल तपाईँलाई हेर्न गाह्रो भयो, के छ अवस्था भनेर हेर्नु पर्यो भने तपाईँले यही क्यान्डललाई, यो क्यान्डलमा जानु, तपाईँ लाइन बारमा जानु, अब रेखा भन्छ क्या यहाँ, यसलाई हेर्नुहोस् रेखा बन्यो नि, अघिको लाइन अहिलेको रेखा बन्यो। हामीले अघि केमा थियौँ, क्यान्डलमा थियौँ, अब केमा लान्छु मैले, लाइनमा। ल हेर्नुहोस्, अब लाइनमा तपाईँले सामान्य नै बुझ्न सक्नुहुन्छ नि, लाइन तलतिर फर्किएको छ कि माथितिर फर्किएको छ, बढ्दैछ कि घट्दैछ त तपाईँले थाहा पाउनुहुन्छ। यति त थाहा पाउनुहुन्छ नि एटलिस्ट होइन। अरू धेरै कुराहरू त जान्नु बाँकी छ, तर यति त थाहा पाउनुहुन्छ नि। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँसम्म गयो, अलिकति बढ्यो, यहाँसम्म। अहिले के छ, मैले भिडियो बनाउँदा केही बढ्न खोजिरहेको छ भनेपछि अब बढ्न लाग्छ है भन्ने त तपाईँले बुझ्नुभयो नि त। एटलिस्ट जिरो लेभलबाट पनि यति त बुझिन्छ नि त, ल है मार्केट माथितिर जान खोजिरहेको छ भनेर बुझ्नु पर्यो। अब कहिलेकाहीँ फेरि के हुन्छ भन्दा यही फेरि अलि माथि पुगेर यसरी तल झुक्न लागे जस्तो देख्नु होला। अनि यस्तो बेलामा तपाईँले ओहो मार्केट त घट्दै रहेछ, अब किन्न भएन भनेर त बुझ्न सकियो नि त। त्यति कुरा त एटलिस्ट जान्न सकियो नि त हामीले होइन। हो, अब अनि त्यस पछाडि अलि तलै आउला अरे, अझै यसरी आउला, ओहो धेरै नै घट्याएर छ भन्ने बुझ्नुभयो। अनि यो घटिएको लेभलबाट फेरि यसरी बढ्न लाग्ला अरे होइन। अनि ए ल अब तलबाट बढ्न लागेको छ भनेपछि त अब त अलिक किन्ने बेला आएर रहेछ कि भनेर तपाईँले यति कुरा त बुझ्न सक्नुहुन्छ नि त, कसैलाई सोध्न पनि परेन, नर्मल्ली यति कुरा त तपाईँले जसरी पनि जान्नुहुन्छ होइन। अब अरू धेरै कुराहरू जान्नुपर्छ, बेसिक कुरा मैले बताइरहेको छु है, यो कुरा जान्नुहुन्छ। अब यो अहिले मैले लाइन बारमा छु, अब फेरि एकचोटि क्यान्डलमा जान्छु है। क्यान्डलमा पनि त्यही हो, हेर्नुहोस् बिस्तारै बढ्दै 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 अप एन्ड डाउन हुँदै यसरी जाँदैछ भनेपछि अहिले यो ग्रिन क्यान्डल भनेपछि माथि छ भनेपछि यो बढ्न खोज्दै रहेछ भन्ने बुझ्नु पर्यो। अनि तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि अब कहाँसम्म पुग्ला त भन्दा पहिलाको यसको रिसेन्टली हाई चाहिँ कहाँ छ त भनेर हेर्नु पर्यो। अब रिसेन्ट हाई कहाँ छ त भनेर तपाईँले हेर्नुहुन्छ भने रिसेन्ट हाई यो हो होइन, यो एरिया रिसेन्ट हाई हो नि त। अनि त्यस पछाडिको हाई कहाँ हो त, त्यस पछाडिको हाई भनेको यो। अब यो दुईवटा पोइन्ट त तपाईँले हेर्न सक्नुहुन्छ। अब बढ्दै कहाँ जाला त भनेर तपाईँले विचार गर्न पनि पहिला सुरुमा त अब यसको रेजिस्टेन्स लेभल प्राइस एक्सनबाट यहाँ रहेछ एउटा, यहाँबाट अनि अर्को यहाँबाट, अनि त्यस पछाडि फेरि माथि फर्दर माथि आउन सक्ला। यति कुरा त हामीले एटलिस्ट बुझ्न सक्छौँ है, यति त तपाईँहरूले बुझ्न सक्नुहुन्छ नि त, यति बुझ्न सक्नुभयो होइन। अब यसको साथसाथै म तपाईँलाई एउटा सानो टेक्निक पनि के दिन्छु भन्दा यति चार्ट तपाईँले बुझ्न सके पछाडि अब मार्केट बढ्दैछ कि घट्दैछ त तपाईँले थाहा पाउनुभयो होइन। अथवा यसैलाई फेरि तपाईँले केमा पनि हेर्न सक्नुहुन्छ, घन्टाको नि हेर्नु न, आवरलीमा नि हेर्नुहोस्, आवरलीमा चाहिँ क्लियरली देखिन्छ। ल हेर्नुहोस् यहाँनिर के भयो त, यसलाई हेर्नुहोस् है, यो चार्टमा छ। अब यसैलाई म के लान्छु, लाइन बार देखाइदिन्छु तपाईँलाई। लाइन बारमा भने सजिलो होला। हेर्नुहोस् यसरी घट्दै घट्दै आएको थियो, अहिले के छ बिस्तारै बढ्न खोजेको छ है भन्ने अर्थमा त तपाईँले बुझ्नुभयो नि त होइन। हो, एटलिस्ट यति बुझ्नु पनि ठुलो कुरा हो कि है। ल हेर्नुहोस्, बुझ्न पर्ने कुरा त धेरै छ, तर बेसिक कुरामा यति पनि बुझ्नु कुरा ठुलो कुरा भयो है। अब त्यस पछाडि यति कुरा तपाईँले जानिसके पछाडि एउटा सामान्य एउटा इन्डिकेटर लगाउन सिकाउँछु। त्यो इन्डिकेटरको बारेमा आरएसआई भन्ने मैले पहिला नै डिटेलमा भिडियो बनाएको छु, च्यानलमा छ, तपाईँहरूले खोजेर हेर्नु होला है।
त्यसको लागि तपाईँ सिम्पली अरू केही जान्नुहुन्न। अब यसरी मार्केट बढ्दा अर्को कुरा भनेको तपाईँलाई थोरै यो भोल्युमको बारेमा बताइदिन्छु। मार्केट बढ्दाखेरि भोल्युमको लेभल घटेको छ कि बढेको छ हेर्नु होला। ल हेर्नुहोस् है, यहाँबाट के भयो, मार्केट यसरी घट्दै आयो होइन, भोल्युम के भयो, यहाँबाट पनि एभरेजमा भोल्युम घट्दै आयो। हेर्नुहोस्, घट्यो घटेन, घट्यो। अब फेरि मार्केट बढ्दै गए पछाडि भोल्युम बढेको छ कि छैन भनेर हेर्नु पर्यो। जस्तो यो क्यान्डलमा के भएको थियो, ल हेर्नुहोस् है, यो क्यान्डलमा के थियो, मार्केट घटेको क्यान्डल हो, त्यति बेला भोल्युम थोरै थियो। भनेपछि यहाँनिर चाहिँ ग्रिन क्यान्डल बन्दा के भयो, भोल्युम बढी भयो। भनेपछि बढ्दो मार्केटमा भोल्युम बढेको छ कि छैन भनेर एनालाइसिस गर्नुहोस्। मार्केट बढ्दै जाँदा भोल्युम बढ्दै जानु पर्यो, त्यो चाहिँ पोजिटिभ हुन्छ। त्यो कुरा चाहिँ सधैँ तपाईँले हेर्नु होला। जस्तो यता पनि हेर्नुहुन्छ भने के छ, यहाँबाट यसरी यो र्यालीमा मार्केट यसरी गयो, भोल्युम पनि एभरेज रूपमा बढ्दै गयो, अनि यहाँबाट घट्दै आयो, भोल्युम पनि एभरेज रूपमा घट्दै आयो। यो इक्वल हुनुपर्छ है, इक्वल भयो भने राम्रो। कहिलेकाहीँ भएन भने त्यसले चाहिँ नेगेटिभ सेन्टिमेन्ट जनाउँछ। अब यति कुरा जाने पछाडि, सामान्य यति कुरा जाने पछाडि अब यसलाई पनि विभिन्न टाइम कुराहरूले हेर्न सकिन्छ। क्यान्डलहरू धेरै प्रकारको हुन्छ, होलो क्यान्डल लाइन हुन्छ, लाइन विथ मार्कर हुन्छ होइन, यी लाइनहरू हुन्छ, एरिया बार भन्ने हुन्छ, हाकिङ एसी भन्ने हुन्छ होइन, विभिन्न टाइमिङमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब अर्को एउटा क्यान्डल हामीले जान्नै पर्ने भनेको अर्को हाकिङ एसी भन्ने पनि हुन्छ। यो हाकिङ एसी लगाइदियो भने यसले नोइजहरूलाई रिजेक्सन गर्छ। जस्तै अहिले के छ भन्दा यस्तो प्लस जस्तो बनाएको छ, जबसम्म ग्रिन बन्छ नि हाकिङ एसी क्यान्डल तबसम्म तपाईँले होल्ड गर्ने र जब रेड बन्न सुरु गर्यो अनि सेल गर्न पनि सक्नुहुन्छ। यो टेक्निक पनि छ। आगामी दिनमा त्यसको बारेमा पनि म डिटेल भिडियो बनाउँला है। तपाईँहरूले कमेन्ट सेक्सनमा गएर I want लेख्न नबिर्सनु होला, म त्यसको बारेमा पनि डिटेल भिडियो बनाउनेछु। अब यति कुरा जानेपछि अब तपाईँले एउटा सामान्य एउटा इन्डिकेटर लगाउन सिकाउँछु है। त्यति कुराले पनि तपाईँलाई धेरै कुराहरू धेरै ठुलो लसबाट तपाईँलाई बचाइदिन्छ। जस्तो एफएक्समा जानुहोस् होइन, इन्डिकेटर भन्ने अप्सन आउँछ है, इन्डिकेटर्स भन्ने अप्सन छ, यसमा के गर्नुहोस्, आरएसआई टाइप गर्नुहोस्, ल रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यो मात्रै टाइप गर्दा हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यो आरएसआईमा के छ त, यो माथि क्यान्डल छ, तल चाहिँ के छ आरएसआईको लेभल छ है। अब यो भोल्युमलाई अहिले एकचोटि म अफ गरिदिन्छु, फालिदिन्छु। ल हेर्नुहोस्, दुईवटा लाइन छ नि, लगभग देख्दा उस्तै उस्तै देखे पनि यिनीहरू दुईवटा एक आपसमा फरक छ। अब तपाईँलाई यसलाई मैले अलिक ठुलो बनाएर देखाएँ। आरएसआई हेर्नुहुन्छ भने तपाईँले अब जस्तै आरएसआई यो 70 र 30को बिचमा रहँदासम्म यसलाई राम्रो ट्रेडिङ जोन मानिन्छ है। 70 र 30को बिचमा आरएसआई रहँदाखेरि यसलाई चाहिँ ट्रेडिङ जोन मानिन्छ। अब यदि आरएसआईको लेभल तपाईँले किन्न खोजेको स्टक यहाँभन्दा माथितिर छ, 70 75 भन्दा माथि छ भने तपाईँले के गर्नु पर्यो, ओहो नि यो त रिस्क रहेछ, यति बेला किन्नु भएन भनेर बुझिहाल्नु। त्यो चाहिँ के हो, रिस्की जोन हो। हुन त 70 भन्दा माथि 75 80 85सम्म पनि जान्छ आरएसआई, नजानी त होइन, तर नयाँ साथीहरूलाई के हुन्छ, त्यो लेभलमा किन्दा रिस्क हुन्छ। कि त तपाईँले स्टप लस राखेर ट्रेड लिन सक्नु पर्यो, यदि सक्नु भएन भने पनि एटलिस्ट तपाईँले के बुझ्नु पर्यो भन्दा 70 75को जोनभन्दा माथि, यो लाइनभन्दा माथि यदि आरएसआई छ, तपाईँले किन्न खोजेको कम्पनीको आरएसआई है, जस्तो अहिले आरएसआई कतिमा छ, यो हेर्नुहोस् 47मा छ होइन, 47मा छ। अब योभन्दा माथि जाँदासम्म हामीलाई केही छैन, अहिले सेफ जोनमा छौँ, यहाँसम्म जाला, जिगज्याग हुँदै यसरी जाला, भोलि पर्सि 70भन्दा जब माथि जान्छ नि यसरी, हो यो रेन्जतिर किन्नलाई चाहिँ तपाईँहरू डराउनु पर्यो। टोपी लाग्यो भन्छ नि कतिपय साथीहरूले, अथवा कतिपय साथीहरू ला मैले आज किनेँ, मैले किन्दा भोलिपल्ट मार्केट घट्यो, मेरो त भाग्य यस्तो रहेछ, मेरो कर्म यस्तो रहेछ, मेरो लक रहन्छ भनिन्छ नि, त्यो केही पनि होइन, त्यो लक सक केही नै होइन है। यहाँनिर तपाईँले टेक्निकल चार्टमा तपाईँले देखाइदिन्छ, तपाईँले त्यो रेन्जमा किन्नु भयो। सक्नुहुन्छ भने आरएसआई जति तल आएको बेला छ, 30भन्दा तल आएको बेलामा पाउनुहुन्छ भने पनि बाई गर्नुहोस्, रिस्क कम हुन्छ। र यो जब तपाईँले विशेष गरेर अझ हामीले यसको एउटा सेटिङ गर्ने हो भने 40-60 बनाउने हो भने अझ बेस्ट हुन्छ यसको सेटिङ है। म तपाईँलाई यो आरएसआईको स्टाइलमा गएर सेटिङ अप्पर लिमिटमा 60, ट्रेडिङ सेटअप हो क्या यो। अब यो मिडल लिमिट चाहिँदैन हामीलाई, लोवर लिमिट चाहिँ 40 राखिदिएँ है। 40 र 60 बनाउनु भने अझ बेस्ट हुन्छ यीलाई हेर्नुहोस् है। अब 40भन्दा माथि लगाएपछि बाई गर्ने हो र 60भन्दा तल लगाएपछि हामीले के गर्ने हो, अब बेच्ने बेलामा बेच्ने हो। यसको टेक्निक, यसको बारेमा भिडियो बनाएको छु। नर्मली तपाईँले के बुझ्नु पर्यो त भन्दा यो 40 र 60को रेन्जमा छ नि, यो ब्लर एरियामा छ नि मार्केट, यो एरियामा हामी किन्नलाई खासै डराउनु पर्दैन, बुल मार्केटमा हामी किन्न डराउनु पर्दैन। जब यो 60भन्दा माथि लाग्छ आरएसआई, भोलि पर्सि यसरी लाग्ला, 70 लाग्ला, 70 75भन्दा माथि लाग्छ नि, जुन यो रेन्ज त 75 हो नि त, यहाँ हेर्नु त यतापट्टि होइन, योभन्दा पनि माथि आरएसआई लाग्छ भने तपाईँले त्यति बेला किन्नु चाहिँ रिस्क हुन्छ। एटलिस्ट तपाईँले किन्ने कुरामा चाहिँ यति कुरा चाहिँ ध्यान दिनुभयो भने तपाईँ ठुलो जोखिमबाट चाहिँ बच्नुहुन्छ साथीहरू है। यस्ता धेरैवटा टेक्निक छ बेसिक साथीहरूको लागि, नयाँ साथीहरूको लागि। आगामी दिनमा त म प्रस्तुत गर्नेछु, तपाईँहरू पनि हाम्रो च्यानलमा जोडिराख्नुहोला।
भिडियोलाई लाइक गर्न नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र हाम्रो फेसबुक पेज, अफिसियल फेसबुक पेजमा तपाईँ जोडिन चाहनुहुन्छ भने स्टक गुरुको अफिसियल फेसबुक पेज छ, त्यहाँ गएर तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ पनि विभिन्न इन्फर्मेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ। कुनको बोनस सेयर खुल्यो, कुनै के भइरहेछ, सबै कुराहरू इन्फर्मेसनहरू तपाईँले यहाँ पाउनुहुन्छ। तपाईँले त्यहाँ गएर पनि हामीसँग जोडिन सक्नुहुन्छ अथवा यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले यति नै गरेँ। भिडियोमा एउटा लाइक गर्न नबिर्सनु होला र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। धन्यवाद।